अगाडि गयो गयो गयो।
सबै गाडीहरू यहाँ पछाडि अड्किराख्नु छ। हामी चाहिँ माथि जान लागेको।
सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी मुस्ताङ जिल्लाको जोमसोम बजारमा छौँ। आजको हाम्रो बास जोमसोममा भयो। अब हामी हजुरहरूलाई मुक्तिनाथ मन्दिर दर्शन गराउने हाम्रो प्रयत्न छ। हिजो हामी मुक्तिनाथ मन्दिर दर्शन गर्ने भन्दै गर्दाखेरि दर्शन गर्न सकिएन, किनभने बाटैभरि हिउँको कारणले गर्दाखेरि गाडीहरू कोही पनि जान सकेनन्। हामी फर्क्यौँ। योभन्दा अगाडिको भिडियोमा हजुरहरूले थाहा पाइहाल्नुभयो। आज चाहिँ हामी तपाईँहरूलाई मुक्तिनाथ मन्दिरसम्म दर्शन गराउने हाम्रो प्रयत्न रहनेछ। तर आजको पनि अवस्था चाहिँ बाटैभरि हिउँ भएको कारणले जान सकिने अवस्था चाहिँ छैन। अब एकदमै चर्को घाम लागेको छ, त्यो हिसाबले जान सकिन्छ कि भन्ने एउटा आश चाहिँ छ। जान सकियो भने तपाईँहरूलाई मुक्तिनाथ मन्दिर दर्शन गराउँछौँ। भिडियो हेरेर साथ दिनुहोला। योभन्दा अगाडिको भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईँको माया, तपाईँको ऊर्जावान प्रतिक्रियाको मलाई खाँचो नै छ। अनि तपाईँको माया र प्रतिक्रिया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, सेयर, कमेन्ट्स नै हो। त्यो भएर भरपुर दिनु होला। अनि के छ बाबु तेरो खबर, कस्तो लाग्दैछ तिमीहरूलाई?
एकदमै रमाइलो लाग्दैछ।
हो, एकदमै रमाइलो लाग्दैछ।
हजुर,
कतिपल्ट रे तिमीहरूको Mustang?
Second time.
Second time. Jasmine, कस्तो लाग्दैछ छोरो?
हजुर, राम्रो लाग्दैछ।
आजदेखि बोल्दै बोलिन त किन हो? के हो, चिसो लाग्यो क्या तँलाई यहाँ आएर?
अलिअलि
मुस्ताङको हावा चल्यो सबैलाई।
चिसो लाग्यो? मुस्ताङको हावा चल्यो सबैलाई रे?
सबैलाई।
कहाँ सबैलाई? मलाई त ठिक छ त, मलाई त ठिकै छ त, होइन?
होइन क्या, पोखरामा यस्तो हुन्थेन नि त, अनि झ्याप्प अनि चेन्ज भइहाल्यो क्या, मौसम चेन्ज भयो अनि
पहिला आउँदाखेरि यति देख्न पाएको थिएन,
ए त्यस्तो
प्याक भएको छ।
अहिले यति खुसी लाग्छ।
हो। ल ल ल, हामी हजुरहरूलाई भिडियोको माध्यमबाट सबै कुराहरू जानकारी गराउनेछौँ। Thank you.
एरुलाई।
त्यो लेन्स पुछ त, काट्दै के त गाडी फर्काउनु लाग्यो त।
कुनै कुनै भयो, धेरै चाहिँ भएन।
स्वर्ग हे भाइ स्वर्ग।
यत्तिको भए त गाडी जान्थ्यो नि यार। यो पनि घामले सुकाएर भएको त होइन, गाडीले हिँडेर भएको।
यो त गाडीले हो।
I miss you अरे
कसले?
साथीले।
ए हो,
I miss you भनेर भिडियो हालेको।
ओहो, यहाँ त
ओहो, जित घोडा नै आज त। यता यहाँबाट आएनन् मान्छे भनेर है, घोडा लिएर आएन है।
यो होला।
अहिले चाहिँ हामी सेल्फी डाँडा आइसकेका छौँ अनि यहाँ चाहिँ धेरै राम्रो उत्कृष्ट दृश्य देख्न सकिन्छ है। यो मम्मी इन्जोय गर्दै हुनुहुन्छ,
यो पड्किराख।
इन्जोय गर्दै अनि हामी यसरी हिँडिरहेछौँ।
बाबा
बाबा
चाहिँ एकछिन हामी त्यही सेल्फी डाँडातिर फोटोसोटो खिच्छौँ, भिडियो खिच्छौँ। अनि अब चाहिँ मुक्तिनाथ मन्दिर जाने भनेको बाटो ब्लक छ। अब हामी 1-2 बजीसम्म कुर्छौँ अनि कुरेपछि बाटो खुल्यो भने चाहिँ हामी पनि दर्शन गर्छौँ अनि साथसाथै हजुरहरूलाई पनि दर्शन गराउनेछौँ। क्या हामी एकदमै इन्जोय गरिरहेछौँ है।
यहीँ म यहाँ फुटाइदिउँ कि पग तिनजना उडाम।
मम्मीले यत्रो
3 2 1। मुखमै पर्यो,
बाबालाई बोलाउनु न।
मुखमै पर्यो। ल आउँछ क्यामेरा। ए यता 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 पर्यो कि।
रमाइलो भइरहेको
बाबा यो त झन् उड्यो,
बाबा
हिजोको जस्तो छैन, हिजोको जस्तो छैन के।
हेर्नु बाबा, बाबा मलाई माइक दिनु न। हेलो गाइज, म चाहिँ यहाँ हिउँ खेल्न आएर यहाँ स्नोम्यान बनाउनु पर्यो। ल
ल जा त बाबु।
अब म चाहिँ स्नोम्यान बनाउँछु। बाबा माइक दिनु न, साउन्ड नै आउँदैन नि त फेरि।
माइक दिएन यसलाई।
ओए माइक फाल्न यता।
ल रेडी? पर्खे पर्खे
बनाउनु त पऱ्यो नि, मुस्ताङ आएपछि त हौ त्यो गोलो बनाउनु पर्छ।
ए ए पर्खे।
रुखको त्यो यो हुन्छ नि, त्यो लगायो भने कपाल आउँछ अरे गाइज। तपाईँहरू लाउनु होला आउनुभयो भने, तर यहाँ त रुखै छैन।
छ। नानी टोपी
तपाईँ यो लगाउनुपर्छ यसरी गरेर। म चाहिँ लगाउँदिनँ, मेरो चाहिँ कपाल छ नि त, त्यही भएर म चाहिँ यहाँ बनाउँछु। इस यत्रो ठुलो ला यसरी बनाउनुपर्छ।
ल रेडी?
गल
3 2 1 टेक जा।
माइक दिएन त आइ। बाबा माइक माग्दिनु त त्योसँग
एकचोटि फेरि खिचिदिउँ त।
माइक। यस्ता त छन्, यस्तो क्युटवाला बनाऊँ यस्तो। ए जिउ म चाहिँ अलिक ठुलो बनाउनु सक्दिनँ किनकि यहाँ डेन्जर जाडो हो गाइज।
रेडी? रेडी? 3 2 1 टेक उफ्रिनु।
पनि म प्रयास गर्छु। हिजो नि म बनाएको थिएँ, कति क्युट पनि थियो। त्यो अब बन्छ कि बन्दैन आज चाहिँ। मैले आज तिनवटा बनाइसकेँ होला, तर तिनटै हरायो कता कता।
जा त अझै पर, अलि परै जा त।
आज चाहिँ म दुईवटा बनाएर अनि देखाइदिन्छु।
माइक दिएन दाइले तँलाई?
ओ दाइ लान यो टाउकोमा धोल।
अलि यता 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 जेम्स यता आइज। ल रेडी? ल रेडी? अझै यता।
यो चाहिँ धेरै लेयर यो छैन। हिजो चाहिँ है कस्तो स्मुथ थियो, कुटाउनु उस निकाल्नै सकेको थिएन के।
ओ ल रेडी? 3 3 2 1 टेक जा।
त्यस्तै आज चाहिँ यस्तो भयो कि हेर्नु न, कति क्युट क्युट सफ्ट सफ्ट
ए दामी देखियो।
भन नि कहाँ हुने, पर्खिन एकछिन।
उडाउन नि मिल्छ कि हेर्दा यसरी उडाउन पनि मिल्यो नि त। कति यो चाहिँ जाडो हुन्छ नि त
ए ल भयो ल,
त्यही त भन्छु।
हौ।
एकचोटि फेरि गर त। रेडी? 3 2 1 टेक जा।
मेरो स्नोम्यानको टाउको पनि ज्यान जत्रै भइसक्यो।
ज्यास्मिन जा, त पनि यसरी उफ्रे।
रोकेमा भिडियो हाम्रो
माइक दिएको छ तैँलाई कि छुटाएको छ माइक? माइक अफ गरेको छ? खै जाम नि, अर्जुन दाइले पनि भेटौँ, अनि उता एकपल्ट माथि काँसमा जान सकिन्छ, जाऊँ।
हाम्रो प्यारो प्यारो सब्सक्राइबरहरूलाई।
पहिला अठार
बाबा
ए ल गजब भयो, ल हिँड जाउँ।
बाँच्यो नाइट गाइज।
तिमी स्टेप हिँड न, म तिम्रो एउटा
यत्रो नाक हुन्छ, म यो टाँसिदिन्छु अब। ल वा आफै अटोमेटिक हात पनि बनेछ गाइज यसको।
है।
देख्छ मलाई कति खस्छ
ल हिँड ल, उता माथि हिँड न।
यो त मम्मीको नाक जस्तो भयो। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यहाँ सुटिङ चलिरह बाबाको।
ल कस्तो हो
भयो
ज्यास्मिन? हिँड,
चस्मा छैन बाबा,
चस्मा कहाँ छ? हिँड जाऊँ।
चस्मा लगाइदिन्छु कि।
चस्मा बाबु खोलिदिनु।
मसँग छ र। ल हिँड त, हिँड, बन्द गरेर ल त्यो नि। अब काँसमा जान सकिन्छ, एकपल्ट ट्राई गर्ने, लास्टमा जाने।
जाऊँ मम्मी।
मेरो स्नोम्यान हो कि यसो है त, स्नोम्यानको नाखै छैन। मेरो स्नोम्यान स्नोम्यानको नाक यहाँ छ, तर नाकै छैन। जबरजस्ती अड्डाइदिन्छु भनेको। मा छोडेर कहाँ जाने हो? अलिकति ठुलो बनाइयो, त्यो पनि अड्डिँदै अड्डिन्न गाइज। मेरो स्नोम्यान, ल स्नोम्यान यही हो मेरो। ल अब स्नोम्यानलाई यस्तो गरेर फुटाइयो। अब घरतिर गइन्छ गाइज। अब कति रमाइलो भयो, हजुरहरू पनि आउनु होला अनि यस्ता रमाइलो गर्नु होला। अनि यस्तो चाहिँ पर्ने चाहिँ पहिलोचोटि हो क्या, यसरी परेको बेलामा आएको पहिलोचोटि।
त्यहीँ बना न हिँड्दै।
जाउँ
राम्रै देखिएन क्या।
जाउँ। हिजोको कस्तो ठुलो र उस भएको थियो कि, हिजोको ठुलो च्याप्टो खतरा भएको थियो, अनि चस्मा पनि ट्याक्क अड्डे थियो।
हामीलाई पनि देखा।
आजको त के भयो के भयो। भिडियोहरूले साथ दिइराख्नु होला। अनि हजुरहरूलाई मुक्तिनाथ अनि मुक्तिनाथ दर्शन गराउनु भनेको अब के हुन्छ, गाडी जाने मिलेको छैन हिउँले। मेरो हात नउठेको हो धेरै हिउँ खेलेर, मेरो हातले त्यो महसुसै गर्न पाएन, मेरो हातहरूको अकस खाएको।
त्यो जाडो भएको निकाल्नु।
अनि जाडो छ, कति क्युट पनि छ, मजा पनि आउँछ, तर जाडो पनि छ त्यस्तै। अब माथिसम्म जान मिल्छ कि मिल्दैन हेरौँ, प्रयास गर्दैछौँ। अनि हजुरहरूलाई यही दर्शन गराउनु भनेर हिजो पनि बसेको हो नि त, नत्र हाम्रो प्लान हिजै फर्किने थियो। अनि हजुरहरूलाई यहाँ आएपछि त अनि त्यहाँ उसमा पनि गएको कता धौला के हो थियो
हिजो त यहीँबाट थियो है, है हिजो त यतै भएर थियो है
हजुर। मम्मी हामी अघि के गुम्बा गराएको रे, ए के ताल गराएको रे, धुम्बाले गराएको।
धुम्बाले।
अनि त्यो पनि बन्द भयो, धेरै पर्यटकहरू आउनुभएको छ यहाँ। अनि त्यो चाहिँ बन्द रहेछ। अनि त्यसपछि फेरि फर्केर आयौँ। अब के हुन्छ माथि जाने सरकार, हेरौँ। भिडियोहरू साथ दिइराख्नु भएकोलाई धन्यवाद। ल गाइज हेर्नुहोस् यस्तो राम्रो दृश्य।
त्यसपछि जान पाइन्छ कि आज?
हामी त स्वर्गै आएको है बाबा।
यता यता नि थियो डेन्जर धेरै।
अरू मान्छेले भन्छन् नि स्वर्ग आएर फर्किन्न भन्दा हामी स्वर्ग आएर नि अब घर फर्किन्छौँ।
ए जम्मै नै यहीँ रोकेर बसेछ नि।
हेर्नुहोस् त धेरै पर्यटकहरू यतै हुनुहुन्छ सबजना।
घुँडा
गाडी नहीं जाएगा ऊपर, रास्ता जामे।
नेपाली नम्बर देखेर पनि हिन्दी बोल्छन् यहाँ।
ओ दाइ के छ?
ए दिन दिन ठिक छ ठिक छ।
ठिक छ?
सबै गाडीहरू यहाँ पछाडि अड्किराख्नु छ। हामी चाहिँ माथि जान लागेको। हेर्नुहोस् सबैको गाडी पछाडि छ, हामी चाहिँ माथि आइपुग्यौँ गाइज।
ए यिनीहरूले गर्दाखेरि अब म पनि अड्किने भयो।
चिप्लेको।
कहाँ चिप्लिने हो ब्रदर? दुईजना बसेर एकदम बिस्तारै जानु न।
अहिले चाहिँ हामी मुक्तिनाथ जान लागेको थियौँ। अनि यहाँ चाहिँ के अरे बाइकहरूले चाहिँ अनि त्यहाँ रोकेर नि हामी चाहिँ गइरहेको थियौँ। अनि रोकेर नि हामी चाहिँ स्टप भयौँ। अब चाहिँ जान सकिन्छ कि सकिन्न त्यो चाहिँ थाहा छैन। अब हिउँहरू यति धेरै छ, अब हामी रोक्यौँ, अब यस्तो स्लिप खाछ। अनि अब जान सकियो भने चाहिँ दर्शन गराउनेछौँ, अब सकिएन भने चाहिँ
गाह्रो नमान्नु होला।
अगाडि।
यो चाहिँ अघिको रेनकोट लगाएको दाइहरू होइन,
होइन गाइस, मुस्ताङको स्याउ खाएको यहाँ दाँत चिसो भएर।
पग्लेर पुरै तल झरेर हिउँ पग्लिसकेको छ गाइस, खाइ जल्दी।
यहाँ पानी हाल्नु।
अहिले चाहिँ हामी चाउचाउ र स्याउ खाँदैछौँ अनि हिँड्दै जान्छौँ कतिसम्म सक्छौँ।
त्यसरी मिठो लाग्छ क्या मलाई। छैन क्या।
त्यस्तो गरेर नि खान्छन्।
सुपहरू खानु मिठो हुन्छ त।
गाइस हाम्रो गाडीले चाहिँ माथि जान नसकेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। अब कहाँसम्म पुगिन्छ हामी सबै हजुरहरूलाई देखाउनेछौँ। अनि यहाँ पुरै हिउँ परेर यहाँ कस्तो गाडीहरू यति धेरै छ है, गाडीहरू यति। अब हामी चाहिँ कहाँसम्म जान सकिन्छ, जहाँसम्म पुगे नि हामी हजुरलाई सबै दृश्य देखाउनेछौँ। हामी कहाँसम्म पुग्छ, फोटोसोटो खिच्छौँ गएर।
JANI।
म चाहिँ अब अगाडि अगाडि गइदिन्छु। म चाहिँ जहाँसम्म पुग्ने गएँ नि हजुरहरूलाई सबै देखाउने छु है। म चाहिँ थाक्दिनँ है गाइस, म जहाँ पुगेँ नि म हजुरलाई देखाउने छु। म त भागेर भए नि गइदिन्छु। एकदम चिसो। गाइस अब चाहिँ धेरै बसेर हुन्न, म माथि हिँड्नुपर्ने हुन्छ। अब यहाँनिर सुस्तरी सुस्तरी भए नि जानुपर्छ। हिउँहरू हेर्नु रे। यस्तो दामी भ्यू, पुरै हिउँ नै हो। रुगा लाग्यो गाइस, रुगा खोकी सबै लाग्यो मलाई। यहाँ चाहिँ यस्तो पानी पग्लियो भने त जान सकिन्छ कि। बाबा मम्मीहरू उहाँ हुनुहुन्छ, म चाहिँ यता अगाडि छु। म चाहिँ अघि जहाँनिर गाडी अड्केछ त्यहीँनिर आइपुगेँ। एकछिन रेस्ट।
हाम्रो गाडी चाहिँ यहीँसम्म आएको थियो है। पुरै आइसी यहाँ त पुरै चिप्लिन्छ गाइस। पुरै चिप्लो यसो जानु पर्यो माथि माथि। अब मम्मीहरू त देखिनु नि भएन। म चाहिँ माथिसम्म पुग्न लागेँ। सासबाट धुवा आइसक्यो है। म चाहिँ एकछिन बस्छु है। गाह्रो भ्यू हेऱ्यो भने गाइज यस्तै दामी भ्यू। क्यामेरामा भन्दा नि अहिले रियलमा कस्तो दामी देखिया। मम्मीहरू गाइज उहाँ हुनुहुन्छ। उहाँ खोकी लाग्यो मलाई। गाइज जानुपर्ने हुन्छ, अब जानुपर्ने हुन्छ है। जानुपर्ने हुन्छ। सामना ए धेरै भयो, एक मिनटको यस्तै म चाहिँ। यसमा चाहिँ गएँ। ए धुवा आइसक्यो, धुवा आइसक्यो। आमा वहाँसम्म नि गाडी गरेको चाहिँ यहाँ चाहिँ धेरै चिप्लो है, धेरै चिप्लो। यहाँनिर त बाटै ब्लक छ है। यहाँ चाहिँ एकदमै बाटो ब्लक। म चाहिँ कहाँसम्म जानु सक्छु है? ए जहाँबाट भए नि म तपाईँलाई एकदम ए झन्डै चिप्लो लडेको अघि म। यति जाडो, यति जाडो, डेन्जर जाडो है गाइस। भागेर गइदिन्थेँ, भागेर जान्थेँ, तर एनर्जी नै होइन अब त, स्ट्यामिना नै डेन्जर कम भयो यत्रो हिँडेर। त्यस मान्छेहरू त उहाँ पुगिसकेछन् भाइ, उहाँ पुगिसके। म पनि पुगिदिन्छु अब, पुग्न लाग्यो म। यहाँनिर चाहिँ डेन्जर हिउँ रहेछ कि, त्यो त डेन्जर हिउँ, डेन्जर गाह्रो। रुगा लाएर त्यही माथि।
वहाँबाट आएको थिएँ। मम्मीहरू कहाँ पुग्नुभयो? गाइस यस्तो भ्यू, त्यो डेन्जर मान्छे आइपुग्नु रहेछ। लौ जा, त्यो डेन्जर दामी छ त। म चाहिँ माथि सक्छु कि सक्दिनँ होला। उहाँ त्यत्रो चढ्न है, उहाँ चढ्ने रे ओभर गाह्रो। मम्मीहरू कहाँ जानुभयो? आउनै सक्नु भएन क्या। म चाहिँ जान्छु, सक्दिनँ म अब। खुट्टा डेन्जर दुख्यो, ओभर खुट्टा। तल जाँदा चाहिँ धेरै गाह्रो हुन्न। गाडीहरू त उहाँ पुगिसकेको छ भाइ। खोकी लाएर गाइस डेन्जर गाह्रो भयो। तल जाँदा त गाह्रै नहुँदो रहेछ भाइ। कति सक्छु छैन मैले। ल लौ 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 गाइस, ओभर चिप्लो, झन्डै लटेको म। यहाँबाट जान्छु म, त्यहाँबाट गाइस यस्तरी जाने हो। मम्मीहरू त कहाँ पुग्नु भयो? मम्मी त त्यही नै सक्नुहुन्न है। लौ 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 कहाँ आएछ? ओभर चिप्लो, झन्डै चिप्लेको म। ए म त यस्तो चिप्लो कसरी जाने हो यहाँ त? त्यो चिप्लो, त्यो डेन्जर चिप्लो छ त। यस चिप्लाइदिन्छ है, चिप्लाइदिन्छ यहाँ त। यताबाट जाउँ। यहाँ चाहिँ म गाइस आफ्नो नाम लेखेर जान्छु है। यस जेम्स है गाइस। चाहिँ एक्लै है, जहाँसम्म पुगेँ नि म गइदिएँ। लौ लौ झन्डै मरेको भाइ। चाहिँ चिप्लो है चिप्लो, डेन्जर चिप्लो। गाइस बाख्रा चाहिँ म्या गरेर कराउँछ कि, घोडा पनि म्या गरेर कराउँछ। घोडामा चाहिँ जानु डेन्जर सजिलो है गाइस। घोडामा त 2 घन्टा
कितना दूर है बाबू आगे? मंदिर कितना दूर में है?
पता नहीं,
मुक्तिधाम नहीं गया क्या तू? मुक्तिधाम।
एक बार गया हूँ मैं।
कितना किलोमीटर है यहाँ से?
यहाँ से त्यही होगा 9 किलोमीटर होगा अराउंड
9 किलो।
किलोमीटर।
घर है ऊपर में?
इधर जगह है और उधर बहुत आगे मुक्तिनाथ मंदिर तो बहुत आगे है।
हाँ। बहुत आगे है। रोड क्लियर है, सही है?
नहीं, पूरा स्नो है।
पूरा बर्फ जमा हुआ है, कोई गाड़ी नहीं जा रहा है।
हाँ जी, जा रहा है, गाड़ी तो जा रहा है, पर बहुत मुश्किल से जा रहा है।
गाड़ी जा रहा है, घोड़ा जा रहा है। तो आप लोग ऊपर से आ रहे हैं
मैं इधर से आ रहा हूँ, मैं तो अभी अभी चढ़ के आया।
चढ़ के? सबको उधर से लौट आ रहा है ना? मंदिर तक कोई नहीं जा रहा है?
नहीं जा रहा है मंदिर तक कोई भी।
कोई भी नहीं। ओ कोई नहीं जा रहा जी, तो काल बैग निकाल ली।
ए, मम्मीहरू चाहिँ कहाँ? मम्मीहरू त उहाँ हुनुहुन्छ क्या। अँ, मैले देखेको थिएँ।
म हिजो त्यस्तो हिउँमा चढाइदिएँ।
म चाहिँ तल जान्छु अब, अब मम्मीतिर जान्छु। उहाँै हुनुहुन्छ मम्मीहरू त। डेन्जर चिप्लो छ है, तर म त भाग्दै भइदिन्छु नि, जति चिप्लो भयो नि जेम्स अलवेज गुड, भाग्दै। Yeah. Step on. Yeah. म त माथि पुगेर आइसकेँ।
आएर बाबाले सरप्राइज गर्नुभयो यहाँ।
ल
बाबाको।
ज्यास्मिन, ओहो ल
दाइले बनाउने, बहिनीले निकाल्ने।
ए ल खतम निकालिदिन्छु यसले त।
म नि निकाल्छु अब
ल दाइ
मभन्दा ठुलो।
मेरो दिल।
वा ल आइज दाइ।
कतै के बनाएको थियो फेरि त नि?
आलु आलु ला त नि, मेरै समातेर दिल पुरा गर इच्छा।
हेर्नु न यो पानी कस्तो गरेर बग्यो।
मैले बनाए
हामीतिर पस्छु।
अलि राम्रो त बना खै, यता यता म बनाउँछु ल।
यी दिल।
छ्या ल दाजु म बनाउँछु ल दाजु, ल ल खिच ल दुइटैबाट, ल यसबाट नि खिच ल।
ज्यास्मिन लुगा भिज्यो।
ज्यास्मिन तेरो कपडा भिज है, ल आइज म देखाउँछु तँलाई।
हेर्नु मेरो दिल।
बनाऊँ म ल नगर, यसले बिगार्ने भयो फेरि। अलि भिज्यो यो, यस्तो
उहाँ बनाउनु तपाईँ यहाँ तल।
यहाँ होइन, यहीँ माथि बनाउँछु नि म। ल
हात चिसो भयो होइन?
अब सिरानी मलाई दिलको सिरानी।
पर्खी पर्खी पर्खी, ल हेरी ल फोटो नि खिच्दै ल दुई चारवटा।
नघलेर
ल पोर्ट्रेटबाटै खिच है। मेरो दिल कहाँ हरायो
यहाँ रहेछ मेरो दिल।
तिम्रो नजर पर।
म पनि लिएर समात्छु, खिचिदिनु मेरो।
मेरो हातले कहाँ खिच्छ त नि अब ज्यास्मिनलाई भन्ला।
रातो ज्यास्मिन खिच्दे,
मम्मीलाई they, मम्मीले
मेरो हात पनि
मम्मी खिचिदिनु त,
they.
हजुर।
खिचिदिनु फोटो। लानु यो समात छिटो के
ममले आफूले बनाउनु भएन, ममले बाबाले बनाउनु भएको छोराले हो र।
ल यो चाहिँ ठिकै निकाल्यो है केटाले। ल
ए राखिदिन्छु।
वा मेरो त हात्तीबाटै फुट्यो, छँदै छैन ठाडो।
ज्यास्मिन यस्तो गर, अलि मान्छे ला त बाबु खिच्दै बहिनीको।
म त यस्तो गर्ने हो।
ज्यास्मिन त्यहाँ होइन कि उता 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 उतापट्टि उता उ त्यहाँ अँ
उता
ओभर चिसो
जितु
है, ऊ तेरो खुट्टामा पानी आउँछ अब।
यहाँ
अँ अलि माथि हो त्यहाँ दुइटै खुट्टा डाइरेक्ट।
बिचमा चाहिँ हेर्नु न।
ल ल त्यहीँ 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 त्यहीँको आउँछ ज्यास्मिन।
यहाँ
अलि माथि गर्न। ल।
ए मेरो नि तेल गयो।
मेरो त ज्यानै पुगेको गयो। हिउँ यति धेरै भएर गाइज डोजर आएको छ यहाँ।
डोजर गयो है साथी। अब चाहिँ हिउँ
गयो त गयो। म त उहीँ यहीँसम्म पुगेर फर्केको उता
कहाँसम्म? सिधा बाटो पनि पुगेन?
कता? अँ उतासम्म सिधा बाटो पनि पुगेको।
ए दायाँतिर बाटो पुग्छ। 8 किलोमिटर मात्र हो कि बाटो त।
बाबा सिधै
ठिक छ कि?
बाटो त बनाइदिएको छ।
हेलो दाई, तिमी नझर नि त। ल साथी हो, अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडाभन्दा माथि आएका छौँ। यहाँसम्म चाहिँ धेरै गाडी आएका छैनन्, जम्मा दुईवटा तिनवटा गाडी मात्र छन् है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब एकछिनपछि हामी आएको देखेपछि त धेरै गाडीहरू आउन सक्छन्, आउँछन् पनि होला। हामीले पनि बाटो अब अलिअलि त खोल्यौँ भनौँ न, तर हेरौँ एकदम राम्रो देखिएको छ। बवाल छ, बवाल बवाल। ओके ल साथी हो, अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडाभन्दा माथिपट्टि छौँ। यस्तो रमाइलो भ्यू देखिएको छ, हेर्नुहोस् त है। अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ, अघि सुरुमा मैले देखाएको थिएँ, हामीभन्दा पछाडि दुईवटा मात्र गाडी हुनुहुन्थ्यो। अहिले हामी आइसके पछाडि चाहिँ 10-12वटा गाडी आइसक्नु।
यो चाहिँ हामी सेल्फी डाँडाको माथिपट्टिको डाँडामा छौँ। यहाँ चाहिँ एकदम मजा आइरहेछ। अनि हिउँ त झन् यस्तो सफ्ट, यस्तो सफ्ट नै म देखाउँछु हजुर, यस्तो सफ्टी, यस्तो सफ्ट, यस्तो मजा आइरहेछ। मम्मीहरू त जाडो भएर बाहिर निस्किनु भएन, वहीँनिर गाडीमा हुनुहुन्छ। यस्तो मजा छ यहाँको भ्यू पनि यस्तो दामी। हामी चाहिँ अब सक्यौँ भने चाहिँ मुक्तिनाथ मन्दिर जान्छौँ अब। अनि यहाँ चाहिँ धेरै हिउँले गर्दाखेरि बाटो ब्लक भयो, अनि त्यही भएर डोजर आएको थियो अघि। अनि आएर चाहिँ अनि यहाँसम्म चाहिँ यत्रो के अरे स्नोहरू फालिदियो, हिउँहरू फालिदियो। अनि यहाँनिर चाहिँ एकदम रमाइलो आइरहेछ। यस्तो छ नि, यस्तो छु त हेभेनमा छु जस्तो लाग्यो, हेभेनमा यस्तो मजा यी डाँडै डाँडा यस्तो मजा। अनि मम्मी बल्ल, मम्मी र ज्यास्मिन बहिनी निस्कियो। तिनीहरूको फिडब्याक लिगमै कस्तो देखिने, कस्तो छ भनेर। यतालाई कस्तो लाग्यो?
रमाइलो लाखा, रमाइलो लाखा, रमाइलो लाखा।
यतालाई कस्तो लाग्यो भन्दा? भन्दा रमाइलो लाग्यो?
अँ।
ल ठिक छ। ल अब चाहिँ मुक्तिनाथ मन्दिरमा गयो भने चाहिँ दर्शन दिन्छौँ, साथसाथै हजुरलाई पनि दर्शन गराउँछौँ। स्नो फाइट भयो, वान क्याप टोपी खसाल्छु म।
एकदम मजा आयो,
ए खै के हुन्न त्यसले,
रगतै आयो।
ल चिसोले गाह्रो भयो जाम।
के हुन्न
गाइस मम्मीको हातै काट्यो, हातै काट्यो। अब चाहिँ जामा
ल है।
आयो भित्रै गयो क्या नानी।
भित्रै गरे हात पनि काटेको हो।
यो काटेको यो सोनले हानेको हानेको गरेर हो कि
भयो नि त, अब कहाँ त्यसलाई दोष लाग्यो।
होइन, हानेको थियो मैले पनि टिपेको अरे। पछाडिकाले सियोले निकाल्नुपर्छ होला।
20-20 सेकेन्डको है हो है। माइक कहाँ छ?
मस्त छ नि,
ज्यास्मिन तसँग छ माइक? ल ल ल,
ए दुई ठाउँमा रहेछ काँडा।
काँडा तल सियो या खिप किनौँला अनि सर्नु त्यो नचलाउ अहिले, त्यतातिर नचल, ध्यान नदेऊ।
यो त घाँमा लाग्यो।
झन् भित्र जान्छ अहिले।
भित्र गयो भने निकाल्नु त निक्लिन्छ।
कहाँ खानु?
ल तिनबाट नि खिच, हुन त तिनबाट खिच्नै पर्दैन है।
यता कता देखिरहेको
एक
त्यही त।
अब यस्तोमा गऱ्यो भने त्यो उस गर्छ कि गर्दैन, यहाँबाट भिडियोबाट फोटो खिच्यो भने उस गर्छ कि गर्दैन, त्यसले के भन्छ कि चेन्ज गर्छ कि गर्दैन, यहाँ
गर्दैन।
यो चिसोले अब म झर्न सक्दिनँ है,
गर्दैन।
ल के ल नजर त
लास्टै गाह्रो हुँदो रहेछ।
यही गाडी पुरै जाम।
यहीँबाट जाम रहेछ नि त गाडीहरू त।
फर्क्यौँ अब।
पोख भने जान दाइ नि त्यहीँ गएर फस्नुभएको छ। ऊ त्यहाँ अगाडि ऊ त्यहीँ छ क्या गाडी। त्यो बच्चाहरू हेर त बिरामी होला।
Oh my God.
खत्रै हिउँ भएको रहेछ कि हुन पनि, अलिअलि पनि होइन।
यहीँ हेर्नु यत्रो।
डोजरले नसकेको
पुलिस धरिया रहेछ फेरि
अब यहीँबाट फर्किजान्छन् होला।
त्यो ठुलबाबा,
पुलिस त अड्क्यो।
यो बुढो त अझै कोसिस गर्नुभएको है।
ल साथी हो, हामी चाहिँ धेरै माथिसम्म त आइपुग्यौँ, तर अब माथि जान सकिने अवस्थै भएन। सबै गाडीहरू फर्किन लागे, प्रहरीको गाडी पनि छ, अनि जो डोजर आएको थियो त्यो डोजरले पनि हिउँ पन्छ्याउन नसकेर चाहिँ फर्कियो भन्ने सुन्यो। अब
त्यो यो कुन 6 हो?
DJI Action 6।
ठिक छ, अनि अर्को कहाँ बेचियो?
ल साथी हो, अहिले चाहिँ यति बेला हामी सेल्फी डाँडाभन्दा 2-3 किलोमिटर माथि नै छौँ, तर यहाँबाट चाहिँ गाडी जान सक्ने अवस्था देखिएन भन्ने सुनियो। डोजर आएको थियो, एउटा आस चाहिँ पलाएको थियो, डोजरले पनि यो हिउँ पन्छ्याउन नसकेर डोजर पनि गयो भन्ने सुन्यो हामीले। त्यही पनि अब एकछिन चाहिँ हेर्छौँ हामी, त्यही पनि मुक्तिनाथ मन्दिर दर्शन गर्न सकिहालिन्छ कि एउटा आश चाहिँ छ। तर हिउँ चाहिँ राम्रैसँग रहेछ, ऊ यति गढाएको छ खुट्टामा, आमा यस्तो धेरै छ त, हेर त, हेर्नु त साथी, यस्तो धेरै गढाएको छ। यी भयो बाबु, धेरै उता नजाइ, तेरो खुट्टामा चिसो हुन्छ। यतापट्टिको लिकमा ल्याउनु भए त गजब हुन्थ्यो के अरे। गाडीहरू फोहोर व्हिलर गाडीहरू।
गाडीहरू अड्कियो। यो चिसोले गर्दा खोकी पनि लागिसक्यो मलाई। चाहिँ अब यता घोडा जाने बाटोबाट जानुपर्छ क्या।
हजुरहरू पनि फर्किनुपर्छ
होइन, हामी सामान लिन जानु लाग्यो, पन्साउनु सामान त चाहियो।
आज खुल्ला छ हो, 1-2 घन्टा बसेर दर्शन गर्न पाइएला। ल thank you.
Guys अहिले चाहिँ भर्खर यहाँ पुलिसको गाडी यो स्नोहरू फाल्नलाई पन्छाउनको लागि सामान लिन जाँदैछ। अब चाहिँ 1-2 घन्टामा खुल्छ भन्ने जानकारी पायौँ हामीले। अब चाहिँ हामी एकछिन कुर्ने होला, कुरेर मन्दिर चाहिँ जसरी भयो भने दर्शन गरेरै जान्छौँ है गाइस। हजुरहरूले देखाएरै जान्छ मन्दिर चाहिँ। हामी चाहिँ यो गाडीलाई हेल्प गरिदिँदैछौँ।
जानमा हेल्प गरिदिँदैछौँ।
ओ गुरु साइड गरेर राख्नु, यस्तो गर्दा गर्दा जान्छ फेरि गाडी यहीँ बस्छ, खोलाउँदै जान्छ यस्तो यस्तो गर्दा गर्दा।
अलिक यस्तो गर न, यसलाई अलिक ठाडो गर्न।
गइदियो त्यो गाडी त इजिली गइदियो त।
हाम्रो नि यहाँ मेरो नि आउँथ्यो कि यता, यहाँ ऊ त्यहाँ रोकिदियो कि त्यो होइन, त्यो गाडी ल्याएर त्यहाँ रोकिदियो, पिकअपै पुगेन नि त।
किन? अँ त नि पिकअप रोकिए पछाडि चिप्लिने भयो, नत्र त बिस्तारै आफ्नै हिसाबले हिँड्ने भने फुटाल्दै फुटाल्दै आउँथ्यो नि। बाटो यस्तो छ साथीहरू।
यस्तो बाटो
अब यो
अब खुट्टैभित्र जाँदो रहेछ त्यहाँ त।
जान्छ त खुट्टैभित्र जान्छ।
ए
अनि
यही जमेको हो यसले
यसले
यहाँ त घाम पनि पर्दैन। यो त हेर पौडिनु कहिले
डोजर आयो फेरि।
त्यही त
डोजर त गएको भनेको होइन।
यहाँ त यो त मुढा जस्तो भएको है।
अन्त नि ल सरहरू लाग्नु भएको छ खोल्न
गर्नु पऱ्यो
पऱ्यो है। ल साथी, अहिले चाहिँ यति बेला हामी कालो भिर भन्ने ठाउँमा छौँ। नेपाल प्रहरी, ट्राफिक प्रहरी, सडक विभाग र यहाँ स्थानीय मानिसहरूले पनि यो जाम, यो हिउँ चाहिँ खुलाउने प्रयत्न गरिरहनु भएको छ। आशा गरौँ आज हामीले मुक्तिनाथ मन्दिर दर्शन गर्न सकिन्छ, पाउँछौँ भन्ने आश गरौँ। तर यो चिप्लो चाहिँ एकदम चिप्लो छ यताबाट। ओहो यस्तो खतरा, ओहो ल यो चाहिँ कालो भिर। कालो भिर चाहिँ किन भनिएको रे भने है, सुनेअनुसार चाहिँ यहाँ घामै पर्दैन रे, डुब्ने बेला मात्रै पर्ने होला, त्यो भएर हुनसक्छ कालो भिर भनेर भनिँदो रहेछ। अनि
यहाँ चाहिँ चेन हालेर लिएर आउनुभएको छ गाडी। डोजरले पुरै गरिदियो भने त हुन्छ होला नि त।
होइन, डोजरले पनि कसरी गर्ने त नि,
अहिले चाहिँ यहाँ यो हिउँहरू फाल्नुपर्छ भनेर यो हिउँ पन्साउनको लागि चाहिँ बेल्चाहरू लिएर आउनुभएको छ। अब सबै मिलेर यो हिउँहरू पन्साएर अनि मुक्तिनाथ दर्शन गर्ने चाहिँ उद्देश्य छ, अब प्लान छ। अहिले चाहिँ सबजना मिलेर काम गर्ने बनाइरहेको छु। लौ सबजना मिलेर ए
एकैछिन बाटो दिनु सर,
यो पुलिसको गाडी कति मिलेर नि,
ब्रदर अलिकति ब्याक गरिदिनु न। भयो, धेरै नखिच।
पुलिसको गाडी ऊ यो गाडी आइदियो त।
ब्रदर यो
यो त त्यो नि बाबा यत्तिकै जान्थ्यो क्या, यो त यत्तिकै जान्थ्यो त्यो नि।
धेरै एक्टिभ भने झन् नाच्छ कि।
अहिले चाहिँ आर्मीहरू पनि आइसक्नु भएको छ यता यो आइस फाल्नुको लागि।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी कागबेनीभन्दा 4 किलोमिटर माथि कालो भिरमा छौँ। अनि तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, त्यस पछाडि स्थानीय। यहाँ चाहिँ यो हिउँको यो जाम चाहिँ खुलाउनको लागि यहाँको वडा अध्यक्षदेखि सबै स्थानीय पनि लाग्नुभएको छ। अब आशा गरौँ हामी छिटै नै माथि जान सकिने हुन्छ होला। अनि अहिले केही गाडीहरू आउन पनि थालेका छन्, केही गाडीहरू गइ पनि सकेका छन्, तपाईँहरूले देख्न सक्नुभएछ। ल।
नेपाली सेना, आर्मीको फौज सबैजना आएर यहाँ यो अब हामीले अब हाम्रो गाडी चाहिँ ट्राई गर्छौँ, अब जान्छ कि जान्न भनेर। त्यो इबी पुन्टो नि गइदियो है। यो चाहिँ ठुलो बाबाको गाडी। अङ्कल छोडिदिनु। ल आयो आयो, हाम्रो गाडी आयो। गयो गयो गयो।
खिच्ने।
20-20 सेकेन्डको त खिच्नु पऱ्यो नि।
त्यही रोकाइरहेको छु क्या।
20-20 सेकेन्डको मात्र खिच है। अझै नजिक जाऊ। हो, त्यत्तिकोमा खिच्ने।
के हेर्न गाल्नु।
मम्मी एकमा खिच्नु नि बरु भन्दा।
यसलाई जान दिएर अनि हामीले खिच्नुपर्छ कि जस्तो लाग्यो क्या। कस्तो कबाडीहरूले यसकै मात्र गाडी आयो क्या।
यो गाडी मात्रै देखियो कि छोड्नु न।
यसलाई साइडै दिएन त नि, यसकै गाडी मात्र खिच्यो त अनि यसको गाडी खिच्न इच्छै होइन त नि मलाई।
यो धोती खायो कि के अलि जान्दिनँ त्यसले।
ए इन्डियन रहेछ।
अँ त नि के
पछाडि नै आएर गाडी
हो एउटा
छोडिदिनु भयो एकछिन, अहिले आउँदा खिचिने हुन्छ।
हुन्न नि, जाँदाखेरिको राम्रो हुन्छ नि, आउँदाखेरि त के हो के हो नि, अँध्यारो होला के होला।
त्यो दामी आएछ है, यसको गाडी मात्र आयो। एकमा खिच्ने बाबु, एकमा त धमिलो आउँछ।
खिच्न त जतिमै खिचिदिने हुन्थ्यो।
यहाँ धमिलो भयो त अहिले।
ए उसो भएर हो नि त।
30 डिग्रीमा
ए सरी।
यो धोती गाडी
ल अब खिच है, बबाल खिच है अब।
बन्द गरेर बन्द गर।
उताको त खुलिसकेको रहेछ त, ल हेर त।
हेर्नु त।
त्यहीँ रहेछ कि मेन त।
झारखोला भन्ने पनि यही हो। यहाँ पनि समस्या भएन भने हामीलाई समस्या हुन्न।
हिउँ छ।
खिच खिच।
म कति धेरै हो।
अहिले आउने बेलामा एक ठाउँमा यहाँ चाहिँ तनाव हुनसक्छ हामीलाई। खिच खिच, खतरा खिच, सही हो, thank you.
अब मुक्तिनाथ आउनु लाग्यो।
मुक्तिनाथ त पार्किङ आइपुग्नु लाग्यो नि हामी त।
जुत्ता लगायो हुन्छ है मैले।
होइन, 5-10 मिनट त पुग्नु अझै। ठिक छ, आराम गर, के गर्नु।
माथि मन्दिरै देखाउनु जाने हो, मन्दिर जाने हो।
मन्दिर जाने तिमीहरू सबै जानु पर्दैन, माइक त छैन हौ।
भयो।
मैले भर्खर पनि राखेको थिएँ माइक खोइ।
अलिअलि एहे 20-20 कहाँ छ?
यही।
के अनि के थाहा भयो।
20-20 सेकेन्डको खिच के? 20-20 सेकेन्डको मात्र खिच क्या।
ठुलो बाबा पनि
है।
अनि
यो बाबालाई गाह्रो हुन्छ होला भन्नु भन्छ।
ओहो, मलाई त ठ्याक्कै पुरै हिउँमा पारिदियो त यार। अनि यहाँ त कहाँ हिँड्छ त नि।
स्टेट जाम यस्तो रहर गरेर हिउँमा के भयो?
ओहो, भएन भएन सर, एकपल्ट म पछाडि जान्छु, एकपल्ट पछाडि गएर पिकअप लिएर आउँछु।
अनि तलबाट स्पिडमा आउनु न, हाम्रो गाडी
हस् हस् हस्
नगए धकेलौँ ल।
हस् हस्
मन्दिरमा
पुलिसहरू हो।
अलि स्पिडमै जानुपर्छ तलबाट।
हस् हस्।
हेलो, आयो माथि हो।
हजुर दाइ, म अब बल्ल म उकालो लागेको दाइ।
ए यो यता आएपछि त्यो यहाँ त बाटो पिच भत्केर माटो कच्ची छ नि यहाँ।
हजुर दाइ,
त्यो आउँदाखेरि प्रायः हिलो भइरहेको छ है।
हो हो,
हो, यहाँ चाहिँ त्यो टाढैसँग हेर्ने अनि गाडी रोक्दैन, रन्काएर उकाल्ने, त्यो बिस्तारै गयो भने त गाह्रो हुन्छ।
हस् हुन्छ दाइ, ल
यहाँ त्यो एउटा आएको थियो नि काठमाडौँको इभी कार, त्यो फोन पनि घुम्या घुमेछ यहाँ।
हजुर। ए ल हस् दाइ, हुन्छ दाइ,
ठ्याक्कै यहाँबाट कटेपछि बिचमा रोक्ने अनि रन्काएर लड्ने।
हस् हुन्छ दाइ, ल हस्
ल।
हस्।
दाइ पुग्नु भयो।
ए ल ल
छ ठाउँ पछाडि
चढ त।
ल त
खै त बुढो क्यामेरा।
डबल डबल उस गर त, खिच खिच। अरे वाह, गजब भयो यार। मन्दिर उतै त हो जेम्स, उतै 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 गेट छ नि, त्यही त हो मन्दिर।
त्यो
पर्खी त यहाँबाट पर्खी, म झुकेको भए अर्को हुन्छ।
धेरै माथि छैन है।
अँ
यत्रो यहाँसम्म आइसक्दा एकचोटिमा।
म जान्छु
मुजा त पुरै भिजेछ।
मेरो पनि बिजी छ नि।
बाबा, म जान्छु है।
हो, यस्तै डफर लोकहरूले हो कि बिगार्ने।
ए
अनि अध्यक्षज्यू कहाँसम्म पुगेर आउनुभयो?
त्यहाँबाट नुन लिन गयो, नुन लिएर आएको, त्यहाँ कालो भिरमा नुन हाल्नु पर्ला कि।
ए सही हो सही हो सही हो। माथिसम्म कस्तो छ अब?
अहिले हो यहाँ खाल्टोमा अलिकति त्यो छ, बिस्तारै हेर्दै हेर्दै जानु है।
हजुर ए ल हस् हुन्छ, हस् thank you अध्यक्षज्यू, हस् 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 thank you, हस् thank you. कहाँ छ भनेर गाडी फेरि यिनीहरूले बच्चासितको मान्छेले लिफ्ट दिनुपर्छ कि क्या हो? हुन त धेरै होला नि, के लिफ्ट दिने।
अहिले बाबा हेर्नु भएको कति खुसी।
यिनीहरू हाम्रो गाडी थियो नि, त्यहीँबाट हिँडेर आएको।
अझै तलबाट
त्यही त है।
एउटा दिन त बाबा के भन्छ अरे, झोला सोला फ्यालेर हिउँमै ड्याममै सुत्दिनु होला।
अनि यस्तो मौसम त भाग्यमानीले मात्रै हेर्नु पाउँछ नि त, अनि तिमीहरूले फिल गर्न पाएको छौ हो कि बाबु?
म पनि जान्छु मन्दिर।
म चाहिँ भिजेँ।
अब यहाँनिर चाहिँ अप्ठ्यारो छ होला, यहाँनिर चाहिँ कहाँबाट लाने हो गाडी, मेस पाइन्न क्या, अरू बेला पनि जम्ने ठाउँ हो कि यो।
ठुला पनि है भन्नु
होइन
यता हिँडिदिउँ।
हुन्छ।
यो बाटो मान्छेहरू कस्तो होला उनीहरूको भिडियो।
त्यहाँनिर उसो खाल्टो छ त्यहाँनिर कि अलि उता यता यता काटेर जाऊँ कि यता छेउमा है, ठ्याक्क बिचमा खाल्टो उक्लिने ठाउँ खाल्टो।
ल ए ल ल okay, thank you thank you. माथि नै पुगेर आएको?
म गइनँ त्यहाँ, धेरै स्लिप भएर स्लिप खायो, म गइनँ।
ए ल
अरू त गयो यिनीहरू त।
ए ल ल ल thank you.
ए बा कता हो र बाटो खिच्ने हो?
अब म गाडीलाई बेसरी हाल्नै सक्दिनँ यार, दुख्छ कि झैँ गरेर हालेर गाडी उक्लिँदै उक्लिन्न अब।
My God.
गएर हेर्दै आउनुपर्छ कि क्या हो है। म गएर बाटो हेरेर आउँछु पहिला।
फोन कता राखेँ?
कहाँनिर मन्दिर छ?
उता हो।
कहाँ?
मैले फोन कता राखेँ तपाईँको? ल उता।
म हेरिरहेको थिएँ है। ऊ त्यता होइन र बा मन्दिर।
होइन कि म धेरैचोटि आएको।
हो, यो घरै घरबाट माथि उक्लिएको होइन।
हजुर, त्यो त।
अन्त झनै बाटो बिगारिदिनु भयो भने त टेढेर मेढै बनाइदिनु भएको झनै बाटो।
झन् अगाडिबाट गाडी आइदिएछ।
ल साथी हो, हामी चाहिँ पार्किङभन्दा थोरै नजिक यो ढिस्कोमा चाहिँ पार्किङ हो, तर यो गाडीहरूको उसले गर्दाखेरि जान चाहिँ सकिएन। अनि मन्दिर चाहिँ यही हो है, यो चाहिँ मन्दिरको गेट है, मैले तपाईँहरूलाई जुम पनि गरेर देखाएँ। यो चाहिँ मुक्तिनाथ मन्दिरको गेट हो। अनि हामी चाहिँ यहाँबाट उक्लिन सकिएन है। ल साथी, हामी चाहिँ मन्दिरभन्दा 2 किलोमिटर तल छौँ। पार्किङ चाहिँ 1 किलोमिटर मात्रै तल हो, तर यो डोजर पनि फनबन्दी घुम्यो। अनि हामीसँग समयको पनि पाबन्दीले गर्दाखेरि योभन्दा पहिला नै हामीले मुक्तिनाथ मन्दिर दर्शन गरिसकेको। अब चाहिँ हामी जाने नै निदो गऱ्यौँ, किनभने 4 बज्दैछ है। 4 बजे बच्चा बच्ची लिएर हिँड्ने, अब बाटो पनि 5-6 घन्टाको बाटो छ, पोखरै जाने हो। त्यो भएको भएर भिडियो साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद।